नेपालको जनगणना 2078 का अनुसार नेपालको कुल जनसंख्या 2,91,64,578 रहेको छ। यसमध्ये करिब 20% जनसंख्या 10 देखि 19 वर्षका रहेका छन्। नेपालमा 20 वर्ष मुनि हुने विवाह र किशोर अवस्थामा हुने गर्भवती किशोर किशोरी प्रजनन स्वास्थ्यको एउटा प्रमुख समस्याको रूपमा रहेको छ। नेपाल जनसांख्यिक स्वास्थ्य सर्वेक्षण 2021 का अनुसार नेपालमा 21.3% किशोरीहरू र 4.6% किशोरहरूको 15 देखि 19 वर्षको उमेरमा विवाह हुने गरेको पाइएको छ। सर्वेक्षणका अनुसार 15 देखि 19 वर्षका किशोरीहरूमध्ये 14% किशोरीहरू गर्भवती भएको पाइन्छ। विवाहित किशोरीहरूमा परिवार योजनाका साधनहरूको प्रयोग दर 14% मात्रै रहेको छ भने करिब 31%ले आफ्नो मागलाई परिपूर्त गर्न सकिरहेका छैनन्। नेपाल सरकारले किशोर किशोरीको प्रजनन स्वास्थ्य अवस्था सुधारका लागि राष्ट्रिय किशोर किशोरी स्वास्थ्य तथा विकास रणनीति 2075 तयार गरी लागू गरेको छ। यो रणनीतिको मुख्य ध्येय भनेको उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी सरोकारवालाहरूबीच रणनैतिक सहकार्य गर्दै किशोर किशोरीहरूको स्वास्थ्य र विकासको सुनिश्चितता गर्नु रहेको छ। यस रणनीतिले किशोर किशोरीहरूको लागि सहयोगी र सुरक्षित वातावरण तयार गर्ने, यौन तथा प्रजनन स्वास्थ्यमा सुधार ल्याउने लगायत उनीहरूको समग्र विकासको लागि बहुक्षेत्रीय संलग्नतालाई जोड दिएको छ। किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्यको सुधारका लागि नेपाल सरकारले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा सञ्चालन निर्देशिका 2079 पनि जारी गरेको छ। वर्तमान आवश्यकता र नेपाल सरकारको प्राथमिकतालाई मध्यनजर गरी युएसएड एडोलेसेन्ट रिप्रोडक्टिभ हेल्थ परियोजनाले किशोर किशोरीको प्रजनन स्वास्थ्य अवस्थामा सुधार गर्नका लागि संघ, प्रदेश, जिल्ला र स्थानीय सरकारसँगको समन्वयमा काम गरिरहेको छ। किशोर किशोरीहरूलाई परिवार योजना तथा प्रजनन स्वास्थ्यको विषयमा सुसूचित गराउन तथा उनीहरूको सेवाको उपयोग बढाउन यो परियोजनाले स्थानीय सरकार तथा अन्य सरोकारवालाहरूसँग मिलेर विभिन्न नवीनतम विधिहरू अपनाएको छ। राष्ट्रिय रूपमा तयार भएका कतिपय नीति तथा योजनाहरूलाई स्थानीयकरण गर्न सहयोग गर्ने गरेको छ भने स्थानीय आवश्यकताको आधारमा पनि किशोर किशोरीको सवाललाई स्थानीय विकासमा मूल प्रवाहीकरण गर्न र सेवाहरूको गुणस्तर अभिवृद्धि गर्नको लागि पहल गरिरहेको छ। यो परियोजना युएसएडको आर्थिक सहयोग, केयर नेपालको नेतृत्वका साथै एसडीआई, जपाईगो, आयोन, नेपाल सि.आर.एस कम्पनीसंगको सहकार्य र प्रदेश स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतको समन्वयमा कर्णाली प्रदेशका २ वटा जिल्लाहरू सुर्खेत र सल्यानमा सन् 2022 को नोभेम्बरदेखि सञ्चालनमा रहेको छ। सुर्खेत जिल्लामा समाज जागरण केन्द्र स्याक नेपाल र सल्यान जिल्लामा डिडिएस सल्यानको नेतृत्वमा स्वास्थ्य सेवा कार्यालय सुर्खेत र सल्यानसँगको समन्वयमा सुर्खेतका ४ वटा र सल्यानका ३ वटा नगरपालिका गरी जम्मा ७ वटा नगरपालिकाहरूमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस परियोजनाले किशोर किशोरी प्रजनन स्वास्थ्यसँग सम्बन्धित सामाजिक मूल्य मान्यताहरूमा सकारात्मक परिवर्तन गर्दै स्वस्थकर व्यवहार परिवर्तनमा सहयोग गर्ने, सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूको सेवाको गुणस्तर अभिवृद्धि गर्नुका साथै स्थानीय पालिकाहरूमा किशोर किशोरी प्रजनन स्वास्थ्य सुधारका लागि सफल प्रमाणित भएका नवीनतम विधिहरूलाई संस्थागत गर्दै स्थानीय पालिकाको किशोर किशोरी प्रजनन स्वास्थ्य सेवाको प्रणालीलाई सुधार गर्ने उद्देश्य लिएको छ। यसका साथै यस परियोजनाले युवा परिचालनलाई एउटा प्रमुख अस्त्रको रूपमा लिएकाले युवाको सहभागिता र नेतृत्वलाई पनि प्राथमिकतामा राखेको छ। परियोजनाले छनौटमा परेका पालिकाका प्राथमिकतामा परेका ६वटा वडाहरूमा किशोरहरू, किशोरीहरू, विवाहित तथा गर्भवती किशोरी आमाहरू र किशोर किशोरीका आमा तथा बाबुहरूको समूह गठन गरी प्रजनन स्वास्थ्यका विभिन्न विषयमा सामाजिक विश्लेषण तथा कार्यविधिका माध्यमबाट प्रत्येक महिना छलफल गर्ने गरिरहेको छ। साथै चौमासिक रूपमा किशोर र किशोरीहरू बीचमा आमा तथा बुवाहरू र किशोर किशोरीहरूबीच अन्तर्क्रिया गर्ने कार्य पनि गरिरहन्छ। यसरी परियोजनाबाट कार्यक्रमहरू सञ्चालन गर्दा किशोर किशोरीहरूमा यौन तथा प्रजनन स्वास्थ्यका विषयमा ज्ञान अभिवृद्धि हुनाको साथै स्वास्थ्य व्यवहारमा पनि परिवर्तन भएको पाइन्छ। किशोर किशोरीहरू समूहमा आबद्ध भई विभिन्न विषयको छलफलमा सहभागी भइसकेपछि साथीहरूसँग मिलेर बस्ने, आफ्ना विचारहरू निर्धक्क रूपमा बताउने र आफूले जानेका कुराहरू साथी सङ्गीहरू र परिवारमा पनि बताउन थालेको पाइएको छ।
यो अस्थायी स्थायी साधनको बारेमा चाहिँ थाहा थिएन, मैले यस्तो ध्यान दिएको थिएन क्या पहिला। अब पहिला पढाउँदाखेरि साथीहरू लजाउने, आफू पनि लजाउने, यस्तो यस्तो हुन्थ्यो। अब उहाँहरूले चाहिँ खेलका माध्यमबाट मैले चाहिँ सिकेँ। मैले चाहिँ पहिला यसरी अगाडि आएर बोल्ने अनि यस्तो आँट चाहिँ थिएन। अनि त्यो चाहिँ ऊ भएको छ, परिवर्तन भएको छ ममा चाहिँ। आमासँग पनि मम्मी पनि हुनुहुन्छ, मम्मीले पनि बुझ्नुभयो यस्तो यस्तो गर्नुपर्ने रहेछ, अनि छोराछोरीहरू मिक्स हुँदाखेरि यस्तो गर्नुपर्ने रहेछ, छोरी अनि छोराछोरीमा भेदभाव गर्नु हुँदो रहेछ भनेर बुझ्नुभयो। अनि मलाई पनि भन्न सजिलो भयो नि त साथीहरूसँग। अनि उहाँले सिकाउँदाखेरि मैले यस्तो यस्तो सिकेँ मम्मी भनेर घरमा भन्न सजिलो भयो। अनि
आफ्नो अब समस्याहरू मैले मम्मी बाबालाई सेयर गर्न सकेँ अनि त्यसपछि साथीहरूलाई सेयर गर्न सिकेँ। म पहिला कसैलाई पनि भन्दैन थिएँ, आफ्नो मनको कुरा आफ्नो आफ्नो मनमै राख्थेँ। अहिले चाहिँ सबैलाई भन्छु।
महिनावारी भएको बेला चाहिँ हामी मम्मीलाई त भन्ने थियौँ, बाबालाई भन्न लाज मान्ने, अनि तालाहरू सुकाउन लाज मान्ने, त्यस्तै गर्थ्यौँ। यहाँ पढ्न आएदेखि नै दादालाई बाबालाई भन्न सक्ने भएको छौँ।
धेरै नजानेको कुराहरू थिए महिनावारीको बारेमा। अनि यस्तै गाउँ समाजकै कुरा गर्ने हो भने धेरै कुराहरू थाहा थिएन हामीलाई। महिनावारीको बारेमा महिनावारी चक्रहरू थाहा पायौँ। पहिला अब यस्तो हुन्छ, पहिला लाज मान्ने, पहिला अब केही आफूलाई महिनावारी भयो भने मम्मीलाई भन्ने, बुवालाई चाहिँ भन्न डराउने, लाज मान्ने हुन्थ्यो।
लाज मान्न थियौँ।
अहिले चाहिँ यो सेसनमा आएदेखि चाहिँ सिक्यौँ धेरै कुरा। त्यहाँदेखि अनि बुवालाई पनि सहज भयो, बुवाबाट पनि सहयोग लिन सक्यौँ। मम्मीसँग नभएको बेलामा बुवाले ल्याइदिने, बुवालाई भन्न सजिलो भयो, दाइलाई सजिलो।
बजार गएको बेला।
किशोर किशोरीहरूको प्रजनन स्वास्थ्य संरक्षणका लागि यस परियोजनाले किशोर किशोरीका आमा तथा बुवाहरूको पनि समूह गठन गरी प्रजनन स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने गरिरहेको छ। यसरी समूहमा आएर छलफलमा सहभागी हुँदा आमा तथा बुवाहरूमा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी बढेको, महिनावारी स्वच्छता र बालविवाहका असरहरूको बारेमा पनि जानकारी भएको, साथै किशोर किशोरीहरूको प्रजनन स्वास्थ्यमा अभिभावकको महत्त्वपूर्ण भूमिकाको बारेमा जानकारी भएको बताउनुहुन्छ।
आफै पनि मैले सानै उमेरमा विवाह गरेर छोराछोरी नि जन्माएको मान्छे हो, त्यही भएर मलाई सबै कुराहरूमा नि त्यस्तो हुन्थेन कि अहिले हामी जब यो स्वास्थ्य सम्बन्धी क्लास आयो हामी धेरै खुसी भयौँ। नजानेका कुराहरू पनि हामीले सिक्यौँ। अनि बच्चा बच्चीलाई पनि अब सानै उमेरमा विवाह गर्नु हुँदैन, अनि यस्तो समस्या आउँछ, हामीले लेख्न पाएनौँ, पढ्न पाएनौँ, अनि हामीले जिम्मेवारी नै हाम्रो शिरमा थपिएको छ बाबु। अचेलै नै सानै उमेरमा विवाह गर्दा हामीलाई मानसिकमा असर पर्छ, शारीरिकमा असर पर्छ, हामीले गर्न सकेका कामहरू गर्न सक्दैनौँ भनेर हामी सिकाउने भएका छौँ होइन। हामीले लाज मान्ने कि आफ्नो छोराछोरीसँग पनि आफ्नो कुराहरू गर्ने होइन। आफूलाई महिनावारी हुँदा पेट दुख्दा पनि हामीले श्रीमानहरूसँग छोराछोरीसँग हामी कसैसँग लाज मानेर नभन्ने मान्छे होइन। अहिले हामीलाई म्याडमले छोराछोरीसँगै राखेर हामीलाई सिकाउनु भएको छ, छोराछोरीहरूले पनि बुझ्ने भएका छन्।
पहिला पहिला त हामीले छोरीहरू यहाँ किशोरीहरू पढ्ने काम भइरहेको थियो। त्यसपछि आमा समूह पनि यहाँ सुरु भयो र किनकि लगत्तै किनकि हाम्रो जगत मिसले हामी बुवा समूह पनि बस्नुपर्छ भनेर हामीहरूलाई बसाल्ने काम भयो। र हामीले अब किनकि अब विभिन्न किसिमका समूहहरूमा महिलाहरू मात्रै बस्ने किनकि हामीले देखिरहेका थियौँ। र यो देख्दाखेरि बुवा समूह पनि कस्तो हुँदो रहेछ त, के समूह हो भन्ने हामी पहिला पहिला त आश्चर्य पनि लाग्यो हामीलाई, यो कहीँ नभएको यो कसरी होला र भन्ने भयो। र किनकि त्यस्तै हामी साथीहरू बिचमा यसै हाँसो मजामै हामीले लियौँ यो कुरालाई। हाम्रो किनकि हामी अलग अलग घरबाट आएका थियौँ र यहाँ आउँदाखेरि हामी 25 जनाको एउटै धारणा हुनुपर्छ र हामी एउटै किनकि धारणामा हुनेछौँ भन्ने त्यही माकुराको जालमा हामी 25 जना बाँधियौँ। र किनकि अब किशोर किशोरीहरूको किनकि यो किनकि पढाइ सम्बन्धी हामी पनि पढ्नेछौँ र किन केही कुरा ज्ञान लिनेछौँ भन्ने कुरामा हामीहरू सबै सहमत भयौँ। मलाई सबैभन्दा मन परेको किनकि विषय किनकि यो महिनावारी भन्ने सम्बन्धीमा पढ्यौँ र हामीले र यो महिनावारी किनकि अब किन यो छुवाछुतको कुराहरू हाम्रो किनकि घर परिवारमा पनि भइरहेको थियो। छुवाछुतको कुरा हुँदाखेरि र कतिपयले किनकि होइन किनकि यो त हामीले किनकि मान्दै आएको महिनावारी हुँदाखेरि किनकि चुलो चौको किनकि महिलाहरूलाई छुन दिनु हुँदैन र किनकि अब छुन दिनु हुँदैन र उनीहरूलाई अलग्गै राख्नुपर्छ भन्ने कुरा किनकि गऱ्यौँ, साथीभाइमा गर्ने काम भयो। र कतिपयले होइन यो किनकि यसलाई किनकि नुहाइ धुवाइ गर्ने हो भनेपछि सफा सुग्घर गर्ने हो भनेपछि यो पनि र किनकि यो सफा हुन्छ, किनकि यसलाई किनकि हामीले किनकि महिलाहरूलाई त्यस्तो किनकि अवहेलनाको हिसाबले लिनु हुँदैन र भन्ने कुरा भयो र हामी सबै सहमत भयौँ। हुँदाखेरि किनकि भैँसी दुहुनेदेखि लिएर हरेक कुरा किनकि घरको कोठामा जान नदिनेदेखि हरेक कुरा हुन्थ्यो। त्यो हामीबाट किनकि त्यसलाई सबैले अब हामी किनकि एकबद्धता रूपमा हामीले यो कुरालाई किनकि उ गर्नेछौँ भनेर किनकि हामी सहमत भयौँ। र
हामी त अब हिंसा भनेपछि घरबाट कुटेर बाहिर चारेपछि त्यो हिंसा भन्ने कुरा बुझिन्थ्यो, तर घरभित्रै दबाएर राखेको अलिकति कुराहरूमा त्यो व्यवहारमा दबाएर राखेपछि पनि त्यो हिंसा हुने रहेछ। र अनि बाहिर कतै बाहिर गएपछि आफूहरूले नचिनेको मानिसहरूले यसरी घच्याएर छोएर बोल्यो भने त्यसलाई पनि हिंसा भनिने रहेछ।
पहिला मलाई सुरुमै सरम लाग्यो, यो बुढा बुवा बाबाआमासँग पनि के बोल्छन् यस्तो भन्ने लाग्यो। पढ्दा पढ्दा सेक्सनमा गइयो, अहिले गर्दा गर्दा पढ्दा पढ्दा त अहिले त यो त लाजमर्दो कुरो के रहन्छ। पढ्दै सबै सिक्दै गऱ्यौँ, बाली विवाहमा गयौँ, बाली विवाहमा अहो यो त बाली विवाह गर्नु रहन्छ, पुरुष अङ्गमा त यो त खराब रहेछ। यो सबै घरको जाने रेखदेखमै सबै जाने परिवर्तन नै भयो। मैले खाना कहिल्यै पकाउँदैन थिएँ, बुढी उता गएँ मैले जाने फेरि जाने अब त्यहाँ सरसफाइ पनि गर्छु। यो जगत पहिला मैले गर्दैन थिएँ, महिलाको काम मात्रै हो, भाँडा माझ्दा कसले बनाउँछ कसले खाना बनाउँछ भन्ने लाग्थ्यो। यो क्लास लिएदेखि ओहो यो त सबै बराबर रहेछ एकै भन्ने कुराको सबै।
अब बुझ्यौँ छोराछोरीलाई साथीको रूपमा हेर्न पर्ने रहेछ। अनि त्यसपछि अब त्यो प्रजनन अधिकारको बारेमा पनि हामीले अब जस्तै गाउँघरमा अब छोरा जन्माने भन्ने कुरा महिलाहरूको मात्रै त्यो दोष हो भन्ने कुराहरू बुझ्थ्यौँ भनेपछि अहिले होइन छ, अब त्यो के अरे पुरुषकोबाट पनि हुने रहेछ भन्ने कुराहरू बुझ्यौँ। अनि त्यसपछि अब महिनावारी हुने बेलामा अब हामीले त अब आराम गर्न दिएनौँ, अब छोराछोरीहरूलाई पनि छोराछोरीहरूलाई त आराम गर्न दिनुपर्ने रहेछ। अनि त्यसपछि आरामको साथसाथै अब सफा सुग्घर अनि पोसिलो खानाको आवश्यक पर्ने रहेछ अहिले जमाना अनुसार भन्ने कुरा नि बुझ्यौँ।
पहिला घरको सदस्यहरूसँग बसेर कुनै पनि कुराहरू गर्न अप्ठ्यारो लाग्थ्यो। आजभोलि सबैसँग आफ्नो आफ्नो शरीरमा कुनै समस्या भयो भने अरूलाई पनि सजिलै सहज तरिकाले भन्न सक्ने भइसकेका छौँ। र छोराछोरीसँग पनि छोराछोरीका इच्छा चाहना के छन्, कसरी छन्, कसरी उनीहरूको कुरा आफूले बुझ्ने भनेर छोराछोरीसँग साथी जस्तो पनि बन्न सक्ने पनि भइसकेका छौँ।
परियोजनाले विवाहित किशोरी आमाहरूको समूह गठन गरी प्रत्येक महिनामा एकपटक प्रजनन स्वास्थ्यका विभिन्न विषयमा छलफल चलाउने गर्छन् भने चौमासिक रूपमा उनीहरूका श्रीमानहरूसँग सामूहिक अन्तर्क्रिया गर्ने गरिन्छ। यसरी समूहमा बसेर छलफल गर्दा उनीहरूमा महिनावारी स्वच्छता, गर्भनिरोधकका साधनहरू, उपयुक्त समयमा गर्भाधारण, घरायसी कामको बाँडफाँड आदिका बारेमा ज्ञानमा वृद्धि भएको छ भने उनीहरूको श्रीमानहरूसँग चौमासिक अन्तर्क्रिया गर्दा श्रीमानहरूले परिवार योजनाका बारेमा छलफल गर्ने, गर्भनिरोधकका साधनहरू प्रयोग गर्नमा सहयोग गर्ने, घरायसी कार्यमा सहयोग गर्ने गरेको विवाहित किशोरीहरू बताउनुहुन्छ।
महिनावारी के कारणले गडबड हुन्छ अनि हामी सानो उमेरमा बच्चा जन्माउँदाखेरि हाम्रो प्रजनन स्वास्थ्यलाई के के असर गर्छ, हाम्रो कति वर्षको उमेरमा बिहा गर्दा हाम्रो पाठेघर परिपक्व हुन्छ भन्ने कुराहरू हामीलाई थाहा थिएन, त्यसको बारेमा जानकारी भयो। अनि बच्चा जन्माउँदा कतिको जन्मान्तर राख्ने अनि बाल विवाह सानै उमेरमा भए पनि हामीले के अरे पहिलो गल्ती हामीले बाल विवाह गरेर गऱ्यौँ भने दोस्रो गल्ती सानो उमेरमा बच्चा बनाएर गर्न हुन्न भन्ने कुराहरू थाहा पायो। आफ्नो प्रजनन स्वास्थ्य सम्बन्धी कुरा गर्दा हामी लजाउने अनि खुलेर बोल्न नसक्ने हुन्थ्यो भने अहिले मजाले खुलेर बोल्न सक्छौँ, मनको कुराहरू साथीहरूलाई सेयर गर्न सक्छौँ, आफूमा आएको परिवर्तनहरू समस्याहरू खुलेर स्वयंसेविका दिदीहरू आफू साथीहरूलाई थाहा भएपछि साथीहरूसँग सल्लाह लिने अनि साथीहरूलाई पनि थाहा नभएपछि स्वयंसेविकाहरू दिदी ठिम आएर सल्लाह लिने भएको छ। अहिले हामीले यो कार्यक्रममा आबद्ध भएपछि सर आफूले मात्र नजानेर आफूले जानेको कुराहरू आफूमा मात्र सीमित नराखेर हामीले साथीहरूलाई पनि सेयर गर्छौँ। हाम्रो ससुरा श्रीमान घर नहुनेलाई ससुरा अनि श्रीमान घर हुनुहुन्छ भने श्रीमानलाई पनि लिएर कार्यक्रम चलाउनु भएको थियो। त्यो कार्यक्रमले एकदमै राम्रो असर पुर्यायो कि त्यहाँहरूले हामीलाई पहिला के कार्यक्रममा जाने हो किन जानु पर्यो भन्ने कन्सेप्ट थियो भने अहिले त्यहाँले त्यो कार्यक्रम चलाइदिएपछि त्यहाँहरूको माइन्ड नै चेन्ज भयो कि जानुपर्छ यस्तो कुराहरू त। हामीले घरमा आफ्नो घर धन्दा पुरै भ्याउने अनि घाँसपातहरू हामी आफै गर्ने, खानेकुराहरू आफै बनाउने, हरेक कुराहरू हामी आफै मात्र गर्थ्यौँ भने अहिले हामी पनि सहयोग गर्छौँ, हामीले पनि सहयोग गर्नुपर्ने रहेछ भन्ने बुझाइ भावना छ त्यहाँहरूमा।
एउटा मेरो छोराको बारेमा मैले चाहिँ अनुभव पाएँ। मैले चाहिँ उसलाई धेरै गाली गरेँ अनि उसलाई मैले पिटेँ पनि एक दुई चोट होइन। म चाहिँ त्यसपछि अनि उहाँले बताउँदै गर्दाखेरि होइन, उहाँले चाहिँ सिकाउँदै गर्दाखेरि मैले चाहिँ यो अनुभव पाएँ कि होइन, मेरो छोरालाई चाहिँ मैले आफू चाहिँ साथी जस्तो भएर होइन मैले चाहिँ सिकाउनु पर्दो रहेछ होइन, म चाहिँ गलत गरेछु मैले चाहिँ।
परियोजनाले किशोर किशोरीको प्रजनन स्वास्थ्य व्यवहार परिवर्तनमा समुदायमा रहेका धामी झाँक्री, पुरोहित र अन्य धार्मिक अगुवाहरूको महत्त्वपूर्ण भूमिकालाई आत्मसात गरी यस्ता समूहसँग चौमासिक रूपमा अन्तर्क्रिया गर्ने गरेको छ। यसरी धामी झाँक्रीहरू पुरोहितहरूसँग अन्तर्क्रिया गर्दा महिनावारी स्वच्छता, लैङ्गिक समानता र बालविवाहको विषयमा विद्यमान धारणामा सकारात्मक परिवर्तनमा मद्दत पुगेको पाइन्छ। परियोजनाले सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूको सेवाको गुणस्तर अभिवृद्धि गर्नका लागि स्वास्थ्य संस्थाहरूमा हब र स्पोक मेन्टरिङ विधि मार्फत स्वास्थ्य संस्थामा स्थलगत अनुशिक्षण गरी स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि गर्ने कार्य गरिरहेको छ भने स्वास्थ्य संस्थाहरूको स्वमूल्याङ्कन गर्ने कार्य पनि निरन्तर रूपमा सञ्चालन गरिएको छ। यसका साथै स्वास्थ्य सेवाको गुणस्तर र जवाफदेहिता अभिवृद्धि गर्नका लागि सरकारी स्वास्थ्य संस्थाहरूमा युवाहरूको नेतृत्वमा सामुदायिक स्वास्थ्य प्राप्ताङ्क बोर्ड कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यसरी कार्यक्रम गर्दा स्वास्थ्य कर्मीहरूमा किशोर किशोरी मैत्री सेवाका बारेमा जानकारी बढेको पाइएको छ भने स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री सेवा प्रदायक स्वास्थ्य संस्थाको रूपमा विकास गर्न पनि मद्दत पुगेको छ। हालसम्म यस परियोजनाको प्राविधिक सहयोगमा सुर्खेतका 5वटा स्वास्थ्य संस्थाहरू किशोर किशोरी मैत्री सेवा प्रदायक संस्थाको रूपमा प्रमाणीकरण भइसकेका छन्। यसरी कार्यक्रमहरू गर्दा स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि हुनुका साथै स्वास्थ्य सेवा व्यवस्थापकहरूलाई किशोर किशोरीहरूको प्रजनन स्वास्थ्य सेवाप्रति जवाफदेही बनाउन मद्दत पुगेको स्वास्थ्यकर्मीहरू बताउनुहुन्छ।
यहाँ हामीले किशोर किशोरी मैत्री संस्था प्रमाणीकरण गर्नका लागि पनि यो युएसएआइडी एआइएच प्रोग्रामको ठुलो भूमिका छ। यसको जो साथ सपोर्टले हामीले अहिले हाम्रो यो गुमी स्वास्थ्य चौकीलाई कर्णाली प्रदेशमै पहिलो किशोर किशोरी मैत्री स्वास्थ्य संस्था प्रमाणित गर्न सफल भएका छौँ। अब स्वास्थ्य संस्थामा एआरएच प्रोग्रामले सपोर्ट गरिसकेपछि कस्तो भयो भन्दा हामीलाई धेरै सजिलो भएको छ, एकदम सपोर्ट भएको छ। हामी जसरी किशोर किशोरी मैत्री स्वास्थ्य संस्था प्रमाणीकरण गर्नका लागि साना साना कुरामा पनि हामी चुकेका रहेछौँ, त्यो कुराहरू हामीले उहाँको सपोर्ट पाइसके, उहाँको साथ पाइदेखि हामी त्यो पुरा गर्न सकेका छौँ। र यो संस्थाबाट सेवा प्रवाह गर्ने कुरा हामी किशोर किशोरी मैत्री सेवा प्रवाह गरिरहेका छौँ भन्ने हामीलाई अनुभव थियो, भित्र एउटा फिलिङ्स थियो। अहिले हामी मापदण्डमा रहेर यो टेक्निकल कुराहरू पनि हामी किशोर किशोरीलाई सिकाएका छौँ। किशोर किशोरीको स्वास्थ्य संस्थाको उपस्थिति एकदमै राम्रो भएको छ र उहाँहरू आएर ढुक्कसँग आफ्नो स्वास्थ्य सेवा लिएर फर्किनुहुन्छ। अब हामी टेक्निकल सपोर्ट सँगसँगै लोजिस्टिक सपोर्ट जस्ता कुराहरू पनि हामीलाई र अन्य हाम्रो जस्तो अहिले किशोर किशोरी मैत्री स्वास्थ्य किशोर किशोरीका कुरामा जोडिएको छ। अब यस कार्यक्रमसँग हाम्रो बाल स्वास्थ्यका कुराहरू, खोपका कुराहरू अनि यो आमा सुरक्षाका कुराहरू जोडियो भने अझै राम्रो हुन्थ्यो र उहाँहरूले त्यो कुरामा सपोर्ट गर्नुभयो भने अझै हामी यो संस्थालाई माथि पुर्याउन सफल हुन्थ्यो भन्ने लाग्छ मलाई।
परियोजना मार्फत सामुदायिक स्वास्थ्य सेवालाई सुदृढ गर्नका लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि मोडुलर तालिम र साथ विधिका माध्यमबाट आमा समूहहरूमा छलफल चलाउनका लागि मद्दत गरेको छ भने महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग बसेर वार्षिक रूपमा प्रगति समीक्षा गर्ने गरिएको छ। यसरी छलफल गर्दा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आफूले गरेको कामको पुनरावलोकन गर्ने अवसरका साथै आफूले नजानेका विषयमा छलफल गर्ने अवसर पनि मिलेको बताउनुहुन्छ। परियोजनाले सरकारी स्वास्थ्य संस्था सँगसँगै निजी स्वास्थ्य संस्थाहरूमा पनि किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धिका लागि तालिमहरू सञ्चालन गर्ने, नियमित रूपमा स्थलगत अनुशिक्षण गर्ने र आवश्यक सामग्रीहरू प्रदान गर्ने कार्य गरिरहेको छ। हालसम्म यस परियोजनासँग 21वटा निजी संस्थाहरू आबद्ध भई सहकार्य गरिरहेका छन्। यसरी परियोजनाले विभिन्न कार्यहरू सञ्चालन पश्चात निजी सेवा प्रदायकहरूमा किशोर किशोरी प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानमा वृद्धि भएको पाइएको छ भने निजी सेवा स्वास्थ्य प्रदायकहरूमा परामर्श गर्ने सिप, सङ्गिनी सुई लगाउने सिपमा पनि विकास भएको छ। निजी स्वास्थ्य संस्थाहरूले प्रदान गरेको सेवाको रेकर्डिङ, रिपोर्टिङ गर्ने, परामर्श कक्षहरू निर्माण गर्ने र सूचना सामग्री उपलब्ध गराउने, फोहोर मैला विसर्जनको व्यवस्थापन गर्ने र किशोर किशोरीहरूलाई प्रजनन स्वास्थ्यका कक्षाहरू सञ्चालन गर्न कार्यको थालनी गरेका छन्। परियोजनाले किशोर किशोरी प्रजनन स्वास्थ्य सुधारका लागि युवाहरूको सक्रियता र नेतृत्वलाई मध्यनजर गरी छनौटमा परेका 4वटा नगरपालिकाहरूमा पालिका स्तरीय युवा क्लबहरू गठन भएको छ भने प्राथमिकतामा परेका 6वटा वडाहरूमा वडा स्तरीय युवा क्लबहरू गठन गरी क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। परियोजना मार्फत गठन भएका युवा क्लबहरूमा चौमासिक रूपमा बैठक बस्ने र बैठकमा किशोर किशोरी प्रजनन स्वास्थ्यका विषयमा छलफल गर्ने, युवाहरूको अधिकार र कर्तव्यका बारेमा छलफल गर्ने र नकारात्मक सामाजिक मूल्य मान्यताका विरुद्धमा रणनीति तथा योजनाहरू बनाउने विषयमा छलफल गरिन्छ। अहिले युवाहरूको सक्रियता बढेको पाइएको छ। युवाहरूको नेतृत्वमा विभिन्न अभियानहरू जस्तै सडक नाटकहरू र पालिका स्तरीय किशोर किशोरी सम्मेलनहरू पनि सम्पन्न गरिसकिएको छ। युवाहरूले स्थानीय पालिकाहरूमा जनप्रतिनिधिहरूसँग भेट गर्ने, किशोर किशोरीका विषयमा छलफल गर्ने र किशोर किशोरीका मुद्दाहरूमा वकालत गर्ने कार्य भइरहेका छन्। यसरी युवा क्लबहरू गठन गरी युवाहरूसँग नियमित छलफल गर्ने परिपाटीले युवाहरूमा सकारात्मक सोचको विकास, आफ्नो प्रतिभाहरूको पहिचान र आफ्ना सवालहरू सरोकारवाला निकायहरूसँग निर्धक्क रूपमा राख्ने र नेतृत्व सिपको विकास भएको युवा क्लबका सदस्य बताउनुहुन्छ।
योजना तर्जुमा गर्दाखेरि हाम्रो पनि मुख्य भूमिका हुने रहेछ युवतीहरूको, हामी पनि त्योमा सहभागी हुनुपर्ने रहेछ अनि हामीले पनि माग गर्न पाउने रहेछौँ, हाम्रो लागि पनि कार्यक्रम आउने रहेछ भन्ने कुरा त्यहाँ थाहा भयो। अनि त्यसपछि यहाँ आएर वडा स्तरीय के अरे टोल बस्ती स्तरीय योजना तर्जुमा गर्दा हामी पनि त्यहाँ सामेल भयौँ अनि हामी पनि त्यो आफ्नो योजनाहरू माग गऱ्यौँ युवा युवतीहरूको हकमा, जस्तै हामीले प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अनि लागु दुर्व्यसनमा परेकाहरूलाई सचेतन जनचेतनामूलक सडक नाटक अनि बालविवाह न्यूनीकरण सम्बन्धी बस्ती टोल स्तरको सडक नाटक अनि सेनिटरी प्याड बनाउने तालिमहरूको माग गर्यौँ।
यस परियोजनाले किशोर किशोरीको प्रजनन स्वास्थ्य सेवाको पद्धतिलाई सुदृढीकरण गर्नको लागि नेपाल सरकारले निर्माण गरेको किशोर किशोरी मैत्री स्वास्थ्य सेवा सञ्चालन निर्देशिका 2079ले प्रावधान गरेका पालिका स्तरीय किशोर किशोरी मैत्री स्वास्थ्य सेवाका लागि समन्वय समितिको गठन र अभिमुखीकरण गरी चौमासिक रूपमा छलफल गर्ने कार्यमा सहजीकरण गरेको छ। पालिका तथा वडा स्तरका जनप्रतिनिधिहरूलाई स्वास्थ्य सम्बन्धी अभिमुखीकरण गर्ने र उनीहरूकै सहभागितामा पालिका स्तरमा किशोर किशोरी प्रजनन स्वास्थ्यका समस्याहरू पहिचान गरी योजना निर्माण गर्ने कार्यको पनि थालनी भएको छ। यसरी परियोजना मार्फत कार्यक्रम सञ्चालन गर्दा पालिका स्तरमा स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रमाणीकरण गराउने बारेमा, बालविवाह न्यूनीकरणका विषयमा र 20 वर्ष मुनिका किशोरीहरूको गर्भाधारण कम गर्ने विषयमा छलफल हुन थालेको छ। यस कार्यक्रम पश्चात किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको बारेमा चासो र चिन्ता बढ्नुका साथै यस क्षेत्रमा लगानी वृद्धि गर्नुपर्ने आवश्यकताको महसुस भएको जनप्रतिनिधिहरू र स्वास्थ्य संयोजकहरू बताउनुहुन्छ।
किशोर किशोरी र बाउ आमालाई सँगै राखेर कार्यक्रम गर्दाखेरि तिनीहरूको प्रजनन स्वास्थ्यमा आउने समस्या र त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने दोहोरै थाहा हुने अनि के आफ्ना बच्चा बच्चीको के समस्या छ र कसरी त्यसको निराकरण गर्नुपर्छ भन्ने कुरा बाबुहरूलाई पनि थाहा हुने भएको त्यस्ता उदाहरणहरू पनि छन्। जस्तै बाउसम्म म भिजिट जाँदाखेरि एकजना बुवाले भन्नुभएको थियो, मैले नै आफूले छोरीलाई प्याड किनेर ल्याइदिएको छु। यस्तो खालका उदाहरणीय कामहरू गर्न चाहिँ एआरएच प्रोजेक्टले एकदमै मद्दत गरेको छ।
किशोर किशोरी बालबालिकाहरूको नेतृत्व र क्षमता वृद्धिमा विकास भएको छ भने स्वास्थ्यमा पनि यो स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि र यी तालिमहरूले गर्दाखेरि सेवाग्राहीको सङ्ख्या बढ्दै गएको छ भने र निजी स्वास्थ्य संस्थाहरू र पालिका बिचको अन्तर्सम्बन्ध, समन्वय, सहकार्य अत्यन्तै राम्रो भएको छ।
एआरएच परियोजना लागू भइसकेपछि लेकबेसी नगरपालिकामा समुदाय स्तरदेखि लिएर पालिका स्तरसम्म चाहिँ धेरै कुराहरूमा चाहिँ परिवर्तन भएको हामीले पाएका छौँ। सामुदायिक हिसाबमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अहिले किशोर किशोरी प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न गतिविधिहरू चाहिँ सञ्चालन हुँदै आएका छन् समुदायमा। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य संस्था लगायत विभिन्न क्षेत्रमा चाहिँ किशोर किशोरीको संलग्नता अहिले चाहिँ बृहत रूपमा चाहिँ देखिएको छ। यो एआरएच परियोजनाले चाहिँ विभिन्न समूहहरू गठन गरेर विभिन्न गतिविधि सञ्चालन गर्दाखेरि अहिले उनीहरू योजना निर्माणदेखि लिएर स्वास्थ्यका विभिन्न गतिविधिमा चाहिँ आफ्नो कुरा प्रष्टसँग चाहिँ राख्ने भएका छन्। सामुदायिक स्वास्थ्य प्राप्ताङ्क बोर्डको कारणले गर्दाखेरि पनि अहिले स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाहरूमा चाहिँ धेरै गुणस्तर सुधार भएको चाहिँ महसुस हामीले गरेका छौँ। यो परियोजनाले विभिन्न स्वास्थ्य चौकीमा गएर सामुदायिक सूचना प्राप्ताङ्क बोर्डको आधारमा चाहिँ हामीले विभिन्न गतिविधिहरू सञ्चालन गऱ्यौँ र त्यो अनुसार बजेटको व्यवस्थापन गर्दाखेरि अहिले स्वास्थ्यको क्षेत्रमा पनि स्वास्थ्यको चाहिँ सेवा प्रवाहमा पनि गुणस्तर सुधार भएको हामीले महसुस गरेका छौँ। भनेपछि लेकबेसी नगरपालिका अन्तर्गत रहेका विभिन्न प्राइभेट संस्थाहरू थिए, मेडिकलहरू थिए, त्यसमा पनि अहिले जुन सेवा प्रवाह भइरहेका छन् परिवार नियोजन सम्बन्धी, त्यस्तै गरेर प्रजनन स्वास्थ्य सम्बन्धी, त्यसमा पनि हाम्रो एआरएच परियोजनाले गर्दाखेरि चाहिँ अहिले उनीहरू ट्रेन पनि भएका छन् र उनीहरूले चाहिँ विभिन्न सामग्रीहरू पनि उपलब्ध चाहिँ एआरएचले गराएको अवस्थाले गर्दाखेरि अहिले त्यहाँको सेवा प्रवाहमा पनि एकदम सुधार आएर प्राइभेट संस्थाले हामी लेकबेसी नगरपालिकासँग समन्वय गरेर आफ्नो गतिविधिहरूको चाहिँ नियमित रूपमा हामीलाई जानकारी दिने पनि गरेको छ। यो पनि एउटा ठुलो उपलब्धि चाहिँ हुन आउँछ अहिले लेकबेसी नगरपालिकाको। भनेपछि अब अर्को कुरामा चाहिँ हामीले विभिन्न स्वास्थ्य संस्थामा स्वमूल्याङ्कन गरेर यो नयाँ निर्देशिका बमोजिम चाहिँ स्वमूल्याङ्कन गरेर अहिले स्वास्थ्य संस्थाहरूलाई चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य संस्था बनाउनलाई हामीले अहिले 4वटा स्वास्थ्य चौकीलाई चाहिँ हाम्रो तयारी अवस्थामा रहेको छ, अवस्था छ भनेपछि अब एउटा संस्था चाहिँ हाम्रो अब तत्कालै 1-2 महिनामा चाहिँ त्यसलाई हामीले चाहिँ किशोर किशोरी मैत्री बनाउने चाहिँ योजनामा राखेका छौँ। र त्यस्तै गरेर लेकबेसी नगरपालिकाकै कुरा गर्ने हो भने पनि हामीले चाहिँ किशोर किशोरी समन्वय समितिहरू चाहिँ बनाएका छौँ। त्यो समितिमा चाहिँ विभिन्न समीक्षा गरेका छौँ र विभिन्न चाहिँ योजना निर्माणका कुराहरू हामीले गरेका छौँ। त्यसले गर्दाखेरि अहिले लेकबेसी नगरपालिकाका विभिन्न वडाहरूमा चाहिँ किशोर किशोरी भनेर चाहिँ बजेटको व्यवस्थापन पनि भएको छ र लेकबेसी नगरपालिकाले पनि आफैले पनि किशोर किशोरी भनेर चाहिँ बजेटको व्यवस्थापन गरेको छ। यो सबै कुरा परिवर्तन आउनुमा चाहिँ एआरएच परियोजनाको चाहिँ एकदम ठुलो हात रहेको छ।
अब सुर्खेतमा कुरा गर्दाखेरि अब यो युएसएड को चाहिँ हाम्रो चाहिँ एआरएच प्रोजेक्ट जुन स्याक मार्फत चाहिँ कार्यक्रमहरू भइरहेको छ सुर्खेतमा पनि केही स्थानहरूमा, केही पालिकाहरूमा। यी पालिकाहरूमा हामीले यसो हेर्दाखेरि अनुगमन गर्दाखेरि अब यो परियोजना मार्फत भएको कार्यक्रमहरूबाट उनीहरूमा सामान्य खालको देखिने होइन, अब महिनावारीमा कस्तो खालको चाहिँ के अब भनौँ सरसफाइका कुराहरू भयो, अब यो प्याडको प्रयोगको कुराहरूदेखि लिएर उनीहरूलाई चाहिँ भनौँ न छोइछिटो गर्ने, बाहिर राख्ने, उसलाई खान नदिने अथवा यिनीहरू यस्तो खालको विभेदको कुरा गर्नेमा पनि परिवर्तन आएको, उनीहरूमा चाहिँ चेतना स्तर उठेको त्यस्तो खालको हामीले चाहिँ पाएका छौँ। अब यो एउटा सीमित एरियामा मात्रै गरेर त हुने त होइन। अब योलाई चाहिँ क्रमशः चाहिँ स्थानीय सरकारले पनि आफ्नो नियमित कार्यक्रममा राख्नुपर्ने नै हुन्छ। अब यसको लागि पनि त्यहाँ चेतना उठेको, त्यहाँ बहस भएको, छलफल भएको पनि पाइएको छ। स्थानीय जनप्रतिनिधिहरूले पनि यो कार्यक्रमबाट चाहिँ उनीहरू प्रभावित भएर आफ्नो नियमित अब बजेटमा पनि यी कुराहरू चाहिँ राख्ने, नियमित कार्यक्रममा गर्ने भन्ने जस्ता कुराहरू पनि हामीले पाएका छौँ।
युवतीहरूलाई हिजोको दिनमा अलिकति आफूले चाहिँ आफ्नो स्वास्थ्य समस्याको विषयमा, विशेष गरी प्रजनन स्वास्थ्यको विषयमा अब यो समाजमा अब आफूले बोल्न, निर्धक्कसँग बोल्न, आफ्नो भएको समस्यालाई चाहिँ जानकारी दिन चाहिँ अलिक गाह्रो मान्ने, लाज मान्ने खालको अवस्था चाहिँ थियो भने त्यसले केही युवा युवतीहरूलाई चाहिँ अब केही केही आफ्नो समस्याहरूलाई पनि निर्धक्कसँग भन्न सक्ने वातावरण चाहिँ तयार भएको छ भने अहिले त्यो चाहिँ कम्तीमा विभिन्न क्लबहरू चाहिँ निर्माण गरेका छौँ। समुदाय विद्यालय स्तरमा पनि त्यो खालको चाहिँ एउटा चाहिँ यो विषयमा चाहिँ छलफल, अन्तर्क्रिया छलफल चाहिँ भइरहेको अवस्था छ, जसले गर्दा उनीहरूलाई चाहिँ केही न केही आफ्नो आफ्नो कुराहरू राख्नलाई सहजता चाहिँ प्रदान गरेको चाहिँ हामीले महसुस गरेका छौँ। र त्यो विषयमा चाहिँ आफू पनि अब कसरी सुरक्षित हुन सकिन्छ, स्वास्थ्य लाभ गर्न सकिन्छ भन्ने कुरामा पनि उहाँहरू चाहिँ जानकार भएको चाहिँ हामीले चाहिँ नजिकबाट बुझेका छौँ। हाम्रो नगरपालिका मात्र नभएर अब सिङ्गो कर्णालीमै एउटा यो बालविवाह चाहिँ ठुलो समस्याको रूपमा चाहिँ देखिन्छ होइन। बालविवाहको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब अर्ली म्यारिज भयो, अर्ली म्यारिज सँगसँगै अर्ली अब प्रेग्नेन्ट भयो, अनि जसले गर्दा शारीरिक रूपमा चाहिँ भनौँ न आफू प्रिपेयर नभएरै त्यो खालको चाहिँ बच्चा जन्मिनु त्यो स्वास्थ्यको लागि हानिकारक त छँदैछ। र सँगसँगै सामाजिक रूपमा भोलि जस्तै कतिपय डिभोर्स केसहरू पनि बढिरहेको अवस्था देखिन्छ। भने त्यसले सामाजिक रूपमा पनि त्यसले चाहिँ एउटा असर पारेको, आर्थिक रूपमा, राजनीतिक रूपमा त एकदम असर पारेको अवस्था देखिन्छ। अब यसलाई चाहिँ कम्तीमा पनि अब कम्तीमा नियन्त्रण गर्नको निम्ति पनि अब हामीले विशेष पहल चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ र परियोजनाले पनि त्यो विषयमा चाहिँ केही गरेको छ, अझै केही गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लागेको छ होइन।
एआरएच परियोजना, समाज जागरण केन्द्र, स्याक नेपाल, सुर्खेत।